दामी क्या। ल है, बार्बिक्यूलाई माया गरिदिनुहोस्, हामीलाई हेला गरे पनि। त्यहाँभन्दा नि यहाँ आउँदो रहेछ, डिजिटल हो नि।
ल साथी हो, हामी चाहिँ आज बार्बिक्यू गर्दैछौँ। यहीँ मजाले आगो पनि बलिरहेछ। आज चाहिँ चिकन।
चिकन खान्छ, कान्छी बहिनी नखाने हो चिकन, चिकन मात्रै खाने।
यो चाहिँ आगो बलेको छ यहीँ। आहा, धुवा आयो। मलाई चाहिँ जता पनि धुवाले खेल्छ। ल, मौसम पनि आजको यस्तो छ है, हावा चलिरहेको छ, पानी आएर अहिले रोकिएको छ।
एकछिन नचलाउ न त्यो टाँसिएको मासु, एकछिन नचलाउ।
आज चाहिँ हाम्रो यो के को प्रोग्राम भने?
हावा पनि तरिबार जस्तो आइरहेको छ।
बर्थडे।
आज हाम्रो सानो भान्जीको बर्थडे छ आज।
बिचमा नहाल न भनेको, बिचैमा हाल।
त्यही भएर यहाँ हामी बार्बिक्यू गर्दैछौँ।
भयो भयो, अहिले छोडिदे। उयो यताको यता पल्लोपट्टिको साइडको चाहिँ।
मान्छे चाहिँ कस्तो हुन्छ अरे दाजु?
अन्त त पल्लो हो त्यो त।
मान्छे चाहिँ कस्तो हुन्छ अरे? नगर भन्नु होइन।
मलाई चाहिँ धुवाले खेदिहाल्छ।
दामी क्या। ल है, बार्बिक्यूलाई माया गरिदिनुहोस्, हामीलाई हेला गरे पनि। त्यहाँभन्दा नि यहाँ आउँदो रहेछ, डिजिटल हो नि त। खुर्सानी बारीको हावा भने चाहिँ यस्तो हुन्छ।
ल अब चाहिँ सुँगुरको पालो। लेग पिस चाहिँ पोलिसक्यौँ हामीले, अब सुँगुरको पालो पोलाइ हुँदैछ। सुँगुरको पालो पोलाइ हुँदैछ। अब बार्बिक्यू मजाले पोलाइ हुन्छ। घाम पनि अझै मजाले लागिरहेछ है।
करम खाने अब?
आमामामा।
करम खाने।
अनि मोबाइल त फुटाउनु भएछ त, अनि के भयो?
दामी देख्यो। खै कहाँ फुट्यो? त्यसो नभन्नु न, कस्तो राम्रो सिन देखेको छ नि है।
सिम होइन, मोबाइल त फुटाउनु भएछ।
दामी सिन देखेको छ।
अब यो यसलाई चाहिँ सफा गरौँ त त्यसमा हाल्नु मासु अब होइन, अब त्यो ओभर ओभर भइसक्यो।
ल। बार्बिक्यू दामी पोलाइ हुँदैछ। यता छ अझै पोल्नु बाँकी। यता चाहिँ तातो तातो पोलेर खानु हुँदैछ यहाँनिर। यति मजाले।
रोटी करम खाऊँ करम।
मेरो साइला देवर मजाले मुकुक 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 पार्नु हुँदैछ यहीँ, तातो तातो
मुक्याउँदैछन् होइन?
पेपर त सकिएछ नि।
मुक्याउनु हुँदैछ। ल यहाँ चाहिँ दामी छ, कटिङबाट बसिरहेछ।
तपाईँको सुँगुरको मासु यस्तो छ भने नि।
तातो तातो।
छेउछाउको छिमेकीलाई नदिई खानुपर्छ सुँगुरको मासु है।
त्यस्तो दामी छ है।
सिधा सिधा हाल्नु नि।
यो के अरे करङ करङ हाल्दै।
फर्काउनु। त्यसमा चाहिँ पल्टाउनु सजिलो।
यो आगो धेरै बल्न पनि दिनु भएन, मर्न पनि दिनु भएन कि।
यसलाई ठिक्क बार्बिक्यू सुँगुरको यता चाहिँ पोलेर निकालिसकेको छ यहाँ है।
घरमा नबस नि त।
लागेको त सानी।
Inaya, smile. Look, look at camera.
ल साथी हो, हाम्रो चाहिँ अब केक काट्न आँटेको है।
Wait, okay, wait. We're gonna Inaya, look over here.
birthday girl यता हेर यता।
उहाँ अहिले बिर्सेको।
Inaya. Go kiss, go.
Inaya. आमामा।
Do this. Inaya, don't touch it, don't touch it yet. No, put it down, put it down. Later, okay?
पर सँगै बसेको होइन ब्याङ्कमा।
Wait, wait. Inaya.
आज हामी इनायाको थर्ड बर्थडे सेलिब्रेसनको लागि आएको छौँ है। यो कति सुन्दर अवसर परमेश्वरले दिनुभएको छ हामीहरूलाई होइन। नानी एउटा कारण, तर हामी सबै यसरी परिवार भेला हुन पाएको छौँ। यो अर्को रमाइलो कुरा, अर्को खुसीको कुरा। अनि यो यस्तो माहौल, यस्तो खुसीको कुरा चाहिँ बिरलै मान्छेहरूले पाउँछन् के अहिलेको समयमा। तर हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ हर पल अनि हर समय। जब जब परमेश्वरले हाम्रो बिचमा यसरी असल कुरालाई राखिदिनुहुन्छ नि, हामी परमेश्वरलाई धन्यवाद दिनु नै पर्छ है। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ अनि एउटा बाइबलको वचन हेर्छौँ, त्यसपछि हामी आशिषको प्रार्थना गर्छौँ र केक काट्छौँ। ल पनि त्यति हेर्छौँ अनि हामी प्रार्थना गर्ने गर्छौँ। छ question, the book of Proverbs chapter 22 verse 6।
सालाले खोज्नु हुँदैछ। 22को 6।
Train up a child in the way he should go, and when he is old, he will not depart from it.
बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र ऊ जसै वृद्ध हुँदै जान्छ त्यो बाटोबाट तर्किँदैन भन्छ वचनले। नेपाली पाउनुभयो? नेपाली पनि पढिदिनुहोस् त लु त।
6 22को 6।
नानीहरूलाई
सही जीवन निर्वाह गर्नु सानैबाट सिकाउनु पर्छ,
सही जीवनमा निर्वाह गर्नु सानैबाट सिकाउनु पर्छ, तब त्यो त नानी बढेर पनि त्यही प्रकारले जीवन यापन गर्छ।
यापन गर्छ।
हो है, परमेश्वरको वचन यो चाहिँ बाबुआमालाई हो है, नानीलाई होइन, बाबुआमालाई हो। अनि बाबुआमाको कर्तव्य चाहिँ वचनले यसरी सिकाउँछ कि नानीलाई सानै छँदैखेरि नै ऊ हिँड्नुपर्ने बाटोमा। Inaya, listen to me. Inaya, listen here. Wait, wait, let me. Okay. अनि हामीहरूलाई परमेश्वरको आज्ञा यो छ कि नानीलाई कसरी हिँडाउनु पर्ने र ऊ वृद्ध अवस्था हुन्जेलसम्म उसले त्यो बाटो त्याग्ने छैन। मतलब नानीलाई हामीले परमेश्वरको कुराहरूमा, परमेश्वरले देखाएको चिजहरूमा, परमेश्वरले सिकाएको ज्ञानहरूमा अनि प्रेममा है, शिक्षामा हामीले हुर्काएर त्यो कुराहरू सिकाएर हामीले हाम्रो नानीहरूलाई हुर्काउनु पर्दछ। तब त्यो नानी जसै वृद्ध हुँदै जान्छ नि उसले बाटो बिराउँदैन भन्छ के वचनले, होइन? नत्र भने अहिलेको संसारमा धेरै कुराहरू छ बाटो बिराएर हिँड्नको लागिलाई। उनीहरूलाई बाटो बिराएर हिँड्नको लागिलाई सिकाउनु पर्दैन, उनीहरूलाई बाटो बिराएर हिँडाउनको लागिलाई हामीहरूले यो बाटो भनेर देखाइराख्नु पर्दैन। अटोमेटिकल्ली उनीहरू गलत बाटोमा हिँड्नको लागिलाई सरल अनि सजिलो हुँदछ। तर परमेश्वरको बाटोमा, परमेश्वरको ज्ञानमा, परमेश्वरको भयमा, परमेश्वरको डरमा अनि परमेश्वरले सिकाएको बाटो देखाएर हिँडाउनको लागिलाई चाहिँ हामीहरूले सिकाउनु पर्छ नानीहरूलाई, नानी यो बाटो। अनि त्यो बाटो हिँडेपछि चाहिँ नानीहरू कहिले पनि तर्किँदैन भन्छ है। अनि नानीहरू कहिले पनि के भन्छ, उनीहरूको लाइफ कहिले पनि बर्बाद हुँदैन, किनभने परमेश्वरले चाहिँ उहाँको बाटो सिद्ध अनि पवित्रतर्फ डोर्याउनुहुन्छ। त्यो भएको कारणले गर्दा नानीलाई चाहिँ आज वचनले भने चाहिँ हामी प्यारेन्ट्सहरूलाई एकदम आवश्यकता छ नानीहरूलाई सही बाटो देखाउनको लागि है। अनि संसारको बाटोले अनन्तता त पुर्याउँछ, तर अनन्तताको त्यो के भन्छ दण्डतिर पुर्याउँछ। अनि परमेश्वरको बाटोले चाहिँ अनन्त जीवनमा पुर्याउँछ मानिसहरूलाई। यो कुरा चाहिँ हामीले हाम्रो नानीहरूलाई देखाउनुपर्छ, भन्नुपर्छ, सिकाउनुपर्छ है। असल कुरा चाहिँ जहिले पनि के गर्नुपर्छ, हामीहरूले सिकाउनुपर्छ अनि सिक्नुपर्छ। खराब कुरालाई चाहिँ हामीले सिक्नु पर्दैन। जस्तै यो बिल्डिङ बनाउनु पर्यो भने हामीले सिक्नुपर्छ बिल्डिङ बनाउनलाई, तर यो बिल्डिङ डेमोलिस गर्नको लागि, यो बिल्डिङ भत्काउनको लागिलाई हामीले सिक्नु पर्दैन। पाङ पाङ बुङ बुङ जतासुकै दिए पनि भत्किहाल्छ, बिग्रिहाल्छ। तर असल काम, असल कुरा गर्नको लागिलाई चाहिँ हरेक व्यक्तिले सिक्नु नै पर्छ। त्यो भएको कारणले गर्दा बाइबलले के भन्छ, वचनले आफ्नो नानीहरूलाई तालिम देऊ भन्छ, अथवा सिकाऊ ऊ कुन बाटोमा हिँड्नुपर्ने हो है।
इनाया।
सिकाउनु चाहिँ तपाईँले हामीहरूको काम हो। म एउटा उदाहरण दिन चाहन्छु। ट्रेनको जुन हामी देख्छौँ नि कतिवटा डब्बा सहित, त्यो ट्रेनको मेन इन्जिनले जुन बाटोमा लान्छ, आउने बाँकी त्यो डब्बाहरू त्यही बाटोमा जान्छ के। त्यो कारणले गर्दा हाम्रो नानीहरूलाई त्यसरी नै ट्रेन गर्नुपर्छ। जुन ट्रेनको इन्जिनले बाँकी रहरलाई तान्छ, त्यसरी नै तपाईँ र मैले यो नानीहरूलाई सही मार्गमा हिँड्नको लागि सिकाउनुपर्छ। बारम्बार बारम्बार भनिराख्नुपर्छ, सिकाइराख्नुपर्छ। बस्दाखेरि, हिँड्दाखेरि, उठ्दाखेरि, सुत्दाखेरि, ढल्किँदाखेरि, एनी टाइम हामीले परमेश्वरको चर्चा उनीहरूलाई गर्नुपर्छ, उनीहरूसँग गर्नुपर्छ र उनीहरू पछि गएर त्यही बाटोमा हिँड्छन्। ल, परमेश्वरलाई महिमा होस्। नानीको जीवनमा हामी यही भन्छौँ। अनि गन्तीको 24, 25, 26 यसरी भन्छ है, परमप्रभुले इनायालाई आशिष देऊन् र इनायालाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख इनायामाथि चम्काउन् र इनायालाई अनुग्रह गरून्।
परमप्रभुले आफ्नो चेहरा इनायामाथि प्रकाश गरून् र इनायालाई शान्ति देऊन्। ल दाजु, प्रार्थना गरिदिनुहोस्।
मान्छे तिमीलाई बनाउने हृदयभरिको चाहना मेरो यो नमुनाको मान्छे तिमीलाई बनाउने हृदयभरिको चाहना मेरो यो मेरो वचनमा सधैँ हिँडेर पवित्र जीवन बिताइरहने पात्र बनाई लोभलाई बढाउनेछु, पात्र बनाई लोभलाई बढाउनेछु। मेरा आँखाका सामुने विश्वासघात साँची राखेकाले, मेरा आँखाका सामुने विश्वासघात साँची राखेकाले। To you. Happy birthday to you. Happy birthday, dear Inaya. Happy birthday to you. May good God bless you. May good God bless you. May good God bless you, Inaya. Happy birthday to you.
ल, केक पनि काटिसक्यौँ हामीले। लु लु लु, दाजु भाउजूको अब।
आमा होला, आमा, आमा।
No moila, no moila.
Thank you होला।
दादा, thank you भन्नु।
Wow. Inaya, sit down, sit down. Thank you. Okay. Say thank you.